भजनमा तालीको साथ लिएर इन्द्रियहरूलाई, शरीरलाई तरोताजा सक्रिय बनाइयो। अब यसमा ज्ञान यदि हामीले सिंचित गर्यौं भने हृदयको विकार हटायौं, धोई पखाली कलुषित भावना पुर्याइदियो धने जहाँ छ जीवन। त्यसकारण कलुषित भावनालाई मेटाउनु पर्यो। अदिभि गत्राणि शुद्ध्यन्ति मनसत्येन शुद्ध्यन्ति विद्या तपोभ्याम भूतात्मा बुद्धि ज्ञानेन शुद्ध्यन्ति। पानीद्वारा शरीरको शुद्धि हुन्छ, सत्यको आचरण गर्नाले मनको शुद्धि हुन्छ र तप गर्नाले विद्या हासिल हुन्छ र ज्ञान श्रवण गर्नाले बुद्धि शुद्ध हुँदछ। तन मन सम्पूर्ण कुरो शुद्ध बनायो भने अनि जीव शुद्धि हुन्छ, अनि आत्माले परमात्मा आफ्नो गन्तव्य स्थान खोज्छ। अनि समय हजुरहरू जहिलेसम्म समय दिइराख्नुहुन्छ गुरुजी बोलिराख्नुहुनेछ। हजुरहरू उठ्नुभयो भने गुरुजी पनि उहाँको पनि मुखारबिन्दबाट निस्केका वचनहरू बन्द हुनेछन्। त्यसकारणले हजुरले एकाग्र भएर बसिदिनु भयो भने, बल्ल एकचित्त भएर बसिदिनु भयो भने बडो आनन्द मिल्नेछ भन्दै अबको समय परम आदरणीय गुरुजी प्रेमानन्द प्रभुजीको मुखारबिन्दबाट सच्चिदानन्द पार ब्रह्म की, अखण्ड परमधाम की जयकाराले साथ दिनुहोस्। पञ्च दिवसीय ब्रह्मज्ञान महायज्ञ की, सकल सुन्दर साथ की।
श्री प्राणनाथ प्यारे की मजा आएन, मलाई निन्द्रा लाग्यो यसो भन्दा त। अलिक खुल्ला गरेर भन्नुहोस् जयकारा। वरिपरि नकारात्मक शक्ति आउँदैछन् भने पनि नि तपाईँको जयकाराको आवाजले टाढा टाढा भाग्नेछ। श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द पार ब्रह्म की, अखण्ड परम धाम की, सर्व सुन्दर साथ की, सर्व सुन्दर साथ की। ल आउनुहोस्, अब हामी हिजोको वर्णन अनुसार थोरै स्मरण गर्नेछौँ। हिजो हामी लोकालोक हुँदै हुँदै यो क्षर ब्रह्माण्डको परिधिभित्र घुमिरहेका थियौँ। त्यसैले हामी अलिकति फेरि स्मरणमा ल्याउँछौँ। हामी सबैजना मिलेर त्यो परमात्माको स्वरूपको विषयमा एउटा श्लोकले व्याख्या गर्दैछ। त्यो श्लोक दोहोऱ्याउने चेष्टा गर्छौँ सबैजना है, किनकि त्यो परमात्मा तपाईँको आत्माको साक्षात प्रियतम हो अनि उसको शोभाको वर्णन गर्नु तपाईँको स्वच्छन्द अधिकार र कर्तव्य पनि हो। आफ्नो प्रियतमको महिमा गाएर कहिले पनि न मन अघाउँछ, न जिब्रो अघाउँछ, न नै हाम्रा सुनेर कानै अघाउँछ। त्यस्ता परब्रह्म परमात्माको दिव्य महिमा रूपी यस श्लोकलाई हामी सबैले दोहोऱ्याउँछौँ। म अगाडि भन्छु, जसलाई याद छ बडा मजाले दोहोऱ्याउनु हुनेछ, याद नभएका साथीहरूले पनि दोहोऱ्याउने चेष्टा गर्नुहोला शब्दलाई ध्यानसँग सुनेर। चिदादित्यं किशोराङ्गम
चिदादित्यं किशोराङ्गं,
भन्नु सबैजनाले, चिदादित्यं किशोराङ्गम
चिदादित्यं किशोराङ्गं
परे धाम्नि विराजितं
परेधाम विराजितं
स्वरूपं सच्चिदानन्दं
स्वरूपं सच्चिदानन्दं
निर्विकार सनातनम।
निर्विकार सनातन।
तपाईको प्रियतमको स्वरूप कस्तो छ अरे भन्दा सत्य चेतन आनन्दले परिपूर्ण छ। अनि मेरो प्रियतमको स्वरूप सत्य चेतन आनन्द प्रेमले परिपूर्ण छ भने मेरो आत्माको स्वरूप पनि त्यस्तै नै सत्य चेतन आनन्दले परिपूर्णता लिएको छ। त्यसैले आत्मा र परमात्माको अभिन्नता दर्शाउँछ यो श्लोक। हामी परमात्मादेखि टाढा छैनौँ, हाम्रो आत्मा परमात्मादेखि टाढा छैन, अभिन्नता छ। हामी शरीरमा बाँधिएका छौँ, यहाँ हामी विभिन्न जात जातिमा बाँधिएका छौँ, विभिन्न नाममा बाँधिएका छौँ, विभिन्न थरमा बाँधिएका छौँ। यी त यहाँ संसारमा मेट्नेवाला हुन्, यी रहनेवाला होइनन्, यी अखण्ड हुनेवाला होइनन्, यी अनित्य हुन्, नित्य होइनन्। हामी मन्दिरमा लगेर फुल चढाउँछौँ परमात्माको चरणमा। त्योभन्दा अझै उत्तम हुने थियो हामीले आफ्नो अहंकार रूपी शिर परमात्माको चरणमा राखिदिए हाम्रो अहंकारलाई परमात्माले निर्मूल बनाइदिनुहुन्थ्यो अनि हाम्रो हृदयमा प्रेम भरिदिनुहुन्थ्यो। त्यो प्रेमको सुहाग र प्रेमको परागको सुगन्ध सबै संसारमा फैलिने थियो। र हामी तपाईँ अब हिजोको योलाई अलिकति स्मरण गर्नेछौँ। हामी मृत्युलोकदेखि हिँडेका थियौँ यात्रामा। यो मृत्युलोक यहाँ हेर्नुहोस्, जसलाई पृथ्वी भनिन्छ, जसलाई भूलोक भनिन्छ। यहाँदेखि मुनि सात पातालको हामीले वर्णन गर्यौँ, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पताल र गर्भोदक समुद्रमा शेषाई नारायण। यी शेषाई नारायणको मूल रूप कहाँ भन्दाखेरि यहाँ हो। यी आदि नारायण। आदि नारायणले आफ्नो दोस्रो रूप धारण गर्नुभयो, शेषाई नारायण यहाँ बस्नुभएको छ। यति बीचमा यो ब्रह्माण्ड जति छ सृष्टि चल्दैछ र बनिन्छ, मेट्छ। यस्ता अनन्त ब्रह्माण्ड छन्। ब्रह्मवैवर्त पुराणमा यस्तो एउटा कथन आउँदछ, ब्रह्माण्डमा उड्ने धुलाका कणहरूको संख्या त गन्न सकिएला अरे, तर ब्रह्माण्ड कति छन् भनेर ब्रह्माण्डको संख्या गन्न सकिँदैन। अनि प्रत्येक ब्रह्माण्डमा ब्रह्मा विष्णु महेशको संख्या पनि त्यति नै छ। अब हामी जुन चाहिँ ब्रह्मा विष्णु महेशलाई मान्यता दिँदैछौँ, मान्दैछौँ, पूजा अर्चना गर्दैछौँ, ती ब्रह्मा विष्णु महेश हाम्रो यो आकाश गङ्गाका हुन्, यो ब्रह्माण्डका हुन्। यस्ता आकाश गङ्गा त अनन्त छन्। सृष्टि चलिरहन्छ, मेटिरहन्छ, चलिरहन्छ, मेटिरहन्छ। तर मनुष्य तन दुर्लभ थियो। 28औं कलियुग हामी सबैलाई दुर्लभ थियो, ब्रह्मज्ञान दुर्लभ थियो, मानव जीवन दुर्लभ थियो, अनि सद्गुरु दुर्लभ थियो। यी चारै चिज एकै ठाउँमा आज हामी पाउँदैछौँ। हामी अति नै भाग्यशाली। त्यसैले रामायणले महिमा गायो, देवी देवताहरूले महिमा गाए। गायन्ति देवा किल गीत कानी धन्यस्तु ये भारत भूमि वागे। ओहो, भारत भूमि भरतखण्डमा जन्म लिनेवाला नरनारी मनुष्यहरू हो, तिमीहरूले कुन पुण्य कर्म गरेका थियौ जसले आज तिमीहरूले मानव तन पायौ, जुन मानव तनद्वारा तिमीले परमात्मालाई प्राप्त गर्नेछौ। हामी देवता हुँदा हुँदै हामीलाई भगवानको रूपमा पूजिँदा पूजिँदै पनि हामी परमात्मालाई भेट्न सकिरहेका छैनौँ, परमात्माको दिव्य दर्शन गर्न सकिरहेका छैनौँ। यो मनुष्य जीवनमा मात्रै सुलभ छ। अब हेर्नुहोस् त मनुष्य जन्मको महिमा। तर मनुष्य जीवनमा आएर हामी तपाईँले अज्ञानतामा हो, अज्ञानताको वशमा हो, अज्ञानताको चादरले हामीलाई ढाकिदिएर हो कि परम्पराको चादर ओढेर हो कि रूढिवादिताको चादर ओढेर हो कि अन्धविश्वासको चादर ओढेर हो कि हामीले आफ्नो आत्मालाई जागृत गर्न सक्यौँ। हाम्रो आत्मा जबसम्म जागृत हुँदैन, त्यो दिव्याति दिव्य ब्रह्म पूर्ण अखण्ड परमधाममा विराजमान पूर्ण ब्रह्म सच्चिदानन्द हाम्रो आत्माको प्रियतमको शोभा श्रृङ्गार हाम्रो हृदयमा आएर विराजमान हुन सक्दैन। त्यसैले सर्वप्रथम हामीले आफ्नो आत्मा जागृति गर्न अत्यावश्यक छ। यहाँ शेषाई नारायणदेखि मासतिर यो जुन चाहिँ लोक देखिँदैछ, पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, यहाँदेखि मासतिर यो जुन छ यो पृथ्वीलोक, मृत्युलोक। अब यहाँदेखि हामीले माथि हिँड्न सुरु गरेका थियौँ, भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सतलोक, वैकुण्ठ धाम। अब यहाँ चाहिँ यी पितृहरूको स्थान छ। यहाँ भुवरलोकमा, स्वर्गलोकमा राजा इन्द्र छन्, महर्लोकमा धर्मराज राज्य गर्दछन्, जनलोकमा ब्रह्माका चार मानसी पुत्र छन् भनेदेखि तपलोकमा तपस्वीहरूको स्थान छ। सतलोकमा चाहिँ के छ त भन्दाखेरि ब्रह्मा विष्णु महेशको आआफ्नो पुरीहरू छ। अब यहाँदेखि माथि यो 14 लोक, सात पाताल, सात स्वर्गलाई घेरेर यो अष्ट आवरण आएको छ। यी आठवटा आवरण के हुन् त भन्दाखेरि आकाश, जल, वायु, पृथ्वी, मन, बुद्धि, अहंकार। आकाश, अग्नि, जल, वायु, पृथ्वी र मन, बुद्धि, अहंकार। आउनुहोस् यता, कुर्सी खाली छ साथीहरू, बहिनीहरू आउनुहोस् यता, यहाँ छ ठाउँ खाली छ, आउनुहोस्। भाइ माधव भाइ बसाइदिनुहोस् सबैले। अब यहाँ हामीले यो अष्ट आवरणको पनि हामीले कुरा सुन्यौँ। प्रत्येक आवरण 10-10 गुणा ज्यादा ठुलो छ, ज्यादा उसमा राखिएको छ। यहाँदेखि माथि ज्योति स्वरूप छ, ज्योति स्वरूपदेखि माथितिर ज्ञान शक्ति गायत्री, यी चारै वेद लिएर बसेकी छन्। यहाँनिर हेर्नुहोस्, ज्ञान शक्ति गायत्री, ऋग यजुर साम अथर्व गरेर चार वेद यहाँ छ। अब यहाँदेखि अझै माथितिर गयो भनेदेखि यो सात शून्य छ। यो सात शून्यबाट विविध प्रकारका मधुर मधुर ध्वनिहरू निस्किन्छन्, मिठा मिठा ध्वनिहरू निस्किन्छन्। ती ध्वनिका तरङ्गहरू तरङ्गित हुन्छन्।
यहीँबाट सात स्वरको उत्पत्ति हुन्छ। सङ्गीतको सातै स्वर जो अति मिठो स्वर छ त्यो पनि यहीँबाट उत्पत्ति हुन्छ। यो सात शून्यदेखि हामी अगाडि बढ्दै जाउँ। यो चाहिँ के छ त भन्दाखेरि यहाँ शक्तिहरूको नाम राखिएको छ, यी शक्तिहरूको स्थान छ। अझै मास्तिर गयौँ भने आदि नारायणको चार अन्तकरणको स्थान छ। यहाँदेखि मास्तिर यो चाहिँ अन्डाकार जुन देखिँदैछ अर्ध अन्डाकार, यही अन्डा फुटेर चाहिँ यी दिव्य पुरुषको यस सृष्टिमा पहिलो पुरुष दिव्य पुरुष आदि नारायणको प्रकटीकरण हुन्छ। अब यी आदि नारायणलाई यो सबैलाई घेरेर यो एउटा कालो जुन धर्का देख्नुहुँदैछ नि, यो निराकार हो। यहाँ यी सबैलाई घेरेर यो आएको छ। यहाँदेखि अगाडि यो सृष्टिको कोही पनि बढ्न सकेको छैन। सबैले परमात्मा कस्तो छ भन्दाखेरि निराकार भनिदिए। कल्पना गर्नुहोस्, यदि त्यो परमात्मा निराकार हो भनेदेखि निराकारको अर्थ के हो? यहाँ लाइट बन्द गरिदिनुहोस् त के हुन्छ?
अँध्यारो।
अन्धकार, निराकार। निराकारको कुनै आकार छैन, अन्धकारको कुनै आकार छैन। अनि हामीलाई यति सुन्दर आकार कसले दियो होला त जसको आकारै छैन परमात्माको भनेदेखि? हामी परमात्मालाई यदि निराकार भन्छौँ भनेदेखि हामीभित्र एउटा तार्किक प्रश्न जन्म लिनु पर्दछ कि मेरो यो सुन्दर स्वरूपलाई प्रदान गर्नेवाला के परमात्माको निराकार छ त? उसको कुनै स्वरूप आकार छैन त? हामीमा प्रश्न पनि आउनु पर्दछ। आफैले आफैलाई प्रश्न गर्दा हुन्छ। अनि तपाईँको आत्माले उत्तर दिन्छ, होइन होइन, मेरो आत्माको स्वरूप दिव्याति दिव्य परब्रह्म परमात्मा सत्य चेतन आनन्दले परिपूर्ण हुनुहुन्छ। जो सत्य छ त्यो ब्रह्म हो, अनि जो सत्य छ नि त्यो सत्य आनन्दमय स्वरूपमा छ। आनन्द तब नै हुन्छ जब कहीँ कुनै लीला हुन्छ, हो कि होइन? यहाँ अलिकति रमझम भयो भने आहा आनन्द आयो हामी भन्छौँ कि भन्दैनौँ? जब यहाँ आकारै छैन, केही रमझमै छैन भने आनन्द के को हामीलाई कुनै फिलिङ हुन्छ त? कुनै अनुभव हुन्छ हामीलाई? हुन सक्दैन। जो परमात्मा हो त्यो सत्य छ, जो सत्य छ त्यो आनन्दमय स्वरूपमा छ, चेतन छ। अनि चेतन जो छ, चेतन हुनुको नाताले उसले कुनै न कुनै लीला गरिरहन्छ। प्रेमको लीला उसले गर्छ, आनन्दको लीला उसले गर्छ। यसरी परमात्मा सत्य चेतन आनन्द स्वरूप हुनुहुन्छ भनेदेखि यो चाहिँ ब्रह्माण्ड के छ त भन्दाखेरि असत जड दुःख। अनि त्यो दिव्य परमधामलाई छोडेर हामी यो असत जड दुःख रूपी संसारमा आएका छौँ। असत जड दुःखमा सच्चिदानन्द त्यागेर हेर्दछु लीला भनेर आएको आज्ञा मागेर। ती परमात्मा धामधनी अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हाम्रो आत्माको प्रियतमसँग हामीले मायाको दुःखदायी खेल हेर्छौँ, हामीलाई देखाउनुहोस् भनेर चाहिँ हामीले माग गर्यौँ। सम्झाउनु भयो, धेरै प्रकारले सम्झाउनु भयो, हुँदैन जानु। त्यो चाहिँ बडा दुःखदायी छ, जन्म मरणको चक्र छ। एकपल्ट जन्म लिँदाखेरि लाखौं बिच्छीले टोकेको पीडा हुन्छ, एकपल्ट शरीर छोड्दा त्यस्तै लाखौं बिच्छीले टोकेको पीडा हुन्छ, असह्य पीडा भोग्नु पर्ने हुन्छ। त्यसैले हे मेरा आत्मा हो, यो दिव्याति दिव्य आनन्दको सागर प्रेममय भूमिलाई छोडेर त्यहाँ जाने चेष्टा नगर, त्यहाँको माग नगर। हामीले सुन्यौँ असत छ, जड छ, दुःख छ, जन्म हुन्छ, मृत्यु हुन्छ। आहा विचित्रको बडा मजाको खेला रहेछ त्यहाँ त, हेर्नै पर्ने होइन। हामी जान्छौँ, हामी जिदमा आयौँ। तीनपल्ट मनाही गर्नुभयो परमात्माले, तिनैपल्ट हामी जिदमा आयौँ। अनि तिनैपल्ट जिदमा आइसकेपछि ठिकै छ, म तिमीहरूलाई लिएर जान्छु, खेलाउँछु, देखाउँछु। अनि म त्यो दुनियाँमा तिमीहरू गइसकेपछि भुल्नेछौ, मलाई भुल्नेछौ, आफूले आफूलाई भुल्नेछौ, आफ्नो यो मूल घर परमधामलाई भुल्नेछौ। त्यतिखेर म यो दिव्य धामको ज्ञान लिएर आउनेछु, त्यो ज्ञान दिएर तिमीलाई जगाउने कोसिस गर्नेछु। त्यो ज्ञानद्वारा पनि तिमी जागृत हुनेवाला छैनौ त्यति बेला। भन्नुभयो धनीले नमाग हुँदैन हेर्नु त्यो छल, भन्नुभयो धनीले नमाग हुँदैन हेर्नु त्यो छल, छलमा परी सबैले भुल्ने छौ रङ्ग महल। त्यो दिव्य रङ्गमहल हामी भुल्नेछौँ, तिमीहरू भुल्छौ, यहाँबाट गएर आफैले आफैलाई भुल्नेछौ। हामीले बाचा बाँध्यौँ, हे प्रियतम प्राणनाथ, हामी भुल्दैनौँ, हामी तपाईँलाई बाचा गर्छौँ, हामी तपाईँलाई प्रतिज्ञा गर्छौँ, हामी भुल्दैनौँ। हामीले के भन्यौँ? एउटीले भुले अर्कीले सम्झना राख्छौँ धामको, एउटीले भुले अर्कीले सम्झना राख्छौँ धामको, भनेर जिद्दी गर्दामा भएछ आज्ञा श्यामको। एउटीले भुले अर्कीले सम्झना राख्छौँ भनेर बाचा बाँध्यौँ अनि एक अर्काको गलामा हात राखेर नबिछोडी है साथी, हामी न एकअर्काबाट अलग नहौँ है भनेर चाहिँ एकअर्काको काँधमा हात राखेर एकदमै यस्तो प्रकारले बस्यौँ जसरी एउटा दारिमभित्र दारिमका दाना टाँसेर मिलेर बसेका हुन्छन् नि, त्यो प्रकारको बैठक हामीले आफ्नो प्रियतमको अगाडि राखिदियौँ। अब लु त हामीलाई मायाले कसरी छुटाउँछ छुटाओस्, हामीलाई एकअर्काबाट अलग कसरी गर्छ गराओस्। मायाको शक्ति पनि हेर्छौँ हामी, हामीमा परब्रह्म परमात्मा तपाईँ प्रियतमको शक्ति छ, मायाले हाम्रो के गर्छ जो झुटो हो। यसरी हामीले चाहिँ धेरै धेरै कुरामा प्रियतमसँग जिदमा आएर हामीले खेल हेर्न माग्यौँ, त्यो दुःखदायी खेल हेर्न हामी यो मृत्युलोकमा आयौँ। आज हामी तपाईँलाई कसैलाई थाहा छ कि परमधामको कहाँ हो के हो? मेरो घर त्यो दिव्याति दिव्य ब्रह्मपुर अखण्ड परमधाम, जसलाई ब्रह्मा विष्णु महेशले पनि जान्नुहुन्न, अनेकौं साधनाको बावजुद पनि जान्नुहुन्न, ऋषि महर्षिले जस परमधामलाई जान्दैनन्, जस परब्रह्म परमात्मालाई जान्दैनन्, त्यो चाहिँ मेरो प्राणनाथ आत्माको प्रियतम हो। त्यो दिव्याति दिव्य रङ्गमहल परमधाम मेरो घर हो। हामी कसैलाई याद छ त अहिले? यो हो मायाको खेल। अब यहाँ के भयो त भन्दाखेरि भिड अपार छ, मेला अचम्म चलिरहनेछ कहिलेसम्म, हरायो साथी बीच मेलामा विलाप गर्दै रुनु छ, एक दिन सबले जानु छ। भिड अपार छ, मेला अचम्म चलिरहनेछ कहिलेसम्म, हरायो साथी बीच मेलामा विलाप गर्दै रुनु छ, एक दिन सबले जानु छ। यो मेलामा मेरा परमधामका साथीहरू हराए, बिछोडिए, एकअर्काबाट अलग भए। अब जुन वाचा परमधाममा प्रियतम प्राणनाथ अक्षरातीत परब्रह्म परमात्मा श्री राज्यसँग हामीले बाँधेका थियौँ, जुन कबुल गरेका थियौँ, जुन वचन दिएका थियौँ, एउटीले भुले अर्कीले सम्झना गर्छौँ धामको भनेर जुन वाचा बाँधेको थियो, त्यो वाचा आज जमुना दिदीले पुरा गर्नुहुँदैछ यो आयोजना गरेर कि तपाईँहरू परमधामको, तपाईँको घर परमधाम हो, परमधाम हिँड्नुहोस् भन्नका लागि, तपाईँहरूलाई जगाउनका लागि, तपाईँभित्र सुतेको आत्मालाई जागरण गर्नको लागि यो पीडा उहाँले एक्लै उठाउनु भयो। जमुना दिदी धन्यवादको पात्र हुनुहुन्छ, उहाँलाई साधुवाद छ। एउटा न एउटा साथीले हामी तपाईँलाई ललकार गर्दैछ त्यो परमधामका लागि। हाम्रो भित्र हृदयमा अन्तर आत्मामा चिनगारी आउनु पर्ने हो, हामीमा प्रेमको ज्वाला फुट्नु पर्ने हो, हामीमा सत्यलाई अँगाल्ने एउटा भित्र ज्वाला प्रेमको जुन चाहिँ हो त्यो फुट्नु पर्ने हो, त्यो प्रेमको ज्वाला जल्नु पर्ने हो, प्रेमको चिनगारी जल्नु पर्ने हो, त्यो एउटा हामी तपाईँमा बदलाव आउनु पर्ने हो। तर हामी तपाईँलाई अक्षरातीत प्रियतमको कति कृपा हुन्छ त्यो त म भन्न सक्दिनँ। जति हामी उहाँमा शरणागत हुन्छौँ त्यति मात्र उहाँले हामी तपाईँलाई कृपा गर्नुहुनेछ। यो क्षर पुरुषदेखि माथि यी आदि नारायणको उत्पत्ति अब कहाँबाट भयो? जसरी अतल वितल सुतल तलातल महातल रसातल पाताल अनि भूलोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सतलोकदेखि माथि यो वैकुण्ठ धाम, सतलोक वैकुण्ठ धाम, ब्रह्माजीको ब्रह्मापुरी, शिवजीको कैलाशपुरी, यो शिवपुरी, यहाँदेखि माथि यो सात अष्ट आवरण, त्यहाँदेखि माथि ज्योति स्वरूप, ज्योति स्वरूपदेखि माथि गायत्री शक्ति, चार वेद ऋग यजुर सामवेद यहाँ विराजमान, यसदेखि माथि महतत्व, त्यहाँदेखि माथि सात शून्य, यो सात शून्यदेखि माथि आदि नारायणको स्थान र यसलाई घेरेर आएको छ निराकारको ब्रह्माण्ड। अब कल्पना गर्नुहोस्, हामी तपाईँ सबै गुरुजनहरू पनि भन्ने गर्छौँ, हरेक धार्मिक अनुष्ठानमा भन्ने गर्छौँ, परमात्मा निराकार छ। परमात्मा कतै निराकार छैन। परमात्मा साकार पनि नभएर निराकार पनि नभएर शुद्ध साकार सच्चिदानन्द स्वरूपमा छ।
त्यसैले त ग्रन्थहरूले, व्याख्याहरूले, दर्शनहरूले उसको व्याख्या गर्दैछन्, उसको वर्णन गर्दैछन्। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। क्षरदेखि अक्षर, अक्षरदेखि अक्षरातीत त्यो परको धाम। बाइबलमा पनि त्यसको वर्णन छ, तिनै लोकको वर्णन छ बाइबलमा पनि। Heaven, lower heaven, upper heaven गरेर चाहिँ तीनटा लोक बाइबलले पनि वर्णन गर्छ। कुरानले पनि तिनैवटा लोकको वर्णन गर्छ। वेद शास्त्र भागवतले तिनैवटा लोकको वर्णन गरेको छ। हामी त्यो तीनवटा लोक मध्येमा यो चाहिँ क्षर लोक, यो जुन ब्रह्माण्ड छ यो नश्वर हो। अब यसलाई भागवतको 12औं स्कन्ध 4 नम्बरको अध्यायले चार प्रकारको प्रलयमा सम्पूर्ण नष्ट हुन्छ भनेर चाहिँ वर्णन गर्दैछ भागवतले। जब चार प्रकारको प्रलयमा चार प्रकार के प्रलय होते हैं, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलय। म अलिकति पढेर सुनाउँछु हजुरलाई। चार प्रकार के प्रलय काल के अधीन है, समयको अधीन। काल भनेको समय, कुनै डर लाग्दो यमराजको जस्तो स्वरूप, राक्षसको जस्तो स्वरूप होइन है। काल भनेको के हो? समय हो। सबै समयका अधीनमा छन्। इसी वास्ते प्रथम काल की गिन्ती बताते हैं। समयको अब गिन्ती बताइँदैछ यहाँ। सत्ययुगको आयु मनुष्य लोकको गिन्तीबाट, मनुष्य हामी तपाईँको अनुसार त्यो गिन्तीको अनुसार सत्ययुगको आयु 17,28,000 वर्षको हुँदो रहेछ। सत्ययुगको आयु 17,28,000 वर्ष। त्यहाँबाट त्रेतायुगको आयु 12,96,000 वर्ष। अझै द्वापर युगको आयु 86,44,000 वर्ष, 8,64,000 वर्ष। अनि कलियुगको आयु 4,32,000 वर्षको हुँदो रहेछ। यो चाहिँ यी चारै युग, यो सम्पूर्ण यो ब्रह्माण्ड चारै युगमा के हुन्छ त भन्दाखेरि महाप्रलयमा चार प्रकारको प्रलयमा नष्ट हुन्छ। चारै युगको मिलाएर सम्पूर्ण आयु यहाँ बताइयो। त्यहाँबाट अब नित्य प्रलय हेर्नुहोस् है, चार प्रकारको प्रलय मध्येमा नित्य प्रलय। नित्य प्रलय भनेको के हो? सधैँभरि जन्मिनु अनि मर्नु, जन्मिरहन्छन् मरिरहन्छन्, यो नित्य प्रलय हो। नित्य प्रलय के संबंध में शास्त्रों का ऐसा मत है कि ब्रह्मादि से लेकर संसार में जितने प्राणी पदार्थ हैं उनकी बढ़ती ढलती स्थिति परिवर्तन चालू रहता है। उनमें जो नित्य क्षीणता होती रहती है उसको नित्य प्रलय कहते हैं। अर्थात नित्य प्रति जन्मिनु र मर्नुको अर्थलाई के भनिन्छ? नित्य प्रलय भनिँदो रहेछ त्यो अवस्थालाई। कितने महात्मा लोगों का मत है कि विश्व में प्राणी पदार्थ का नित्य नाश होना, मरण होना होते देखा जाता है, यह नित्य प्रलय है। अब नैमित्तिक प्रलय को पनि अलिकति कुरा गरिदिन्छु म। नैमित्तिक प्रलय जब ब्रह्मा जी का एक दिन पूरा होकर रात्रि शुरू होती है, जब ब्रह्मा जी को आयु अनुसार उहाँको एक दिन पूरा भएर रात्रिको समय सुरु हुन्छ उहाँको, तब ब्रह्माजी सहित शेषशाही नारायणजी त्रिलोक को समेट कर शयन कर जाते, अर्थात उनीहरू सुत्छन्। अर्थात तीन लोक, स्वर्गलोक, मृत्युलोक, पाताल। स्वर्ग, यो स्वर्गलोक अनि यो मृत्युलोक अनि पाताललोक, यी सबै लोकहरू के हुन्छन् त भन्दाखेरि स्वर्ग, मृत्यु, पाताल लोक का नाश हो जाता है नैमित्तिक प्रलयमा है। तीन लोक के अंतर्गत पाताल से लेकर स्वर्ग तक 10 लोकों का समाप्त हो जाता है। पातालबाट 10 लोक यी समाप्त हुन्छन्। प्राकृतिक प्रलयमा के हुन्छ त? ब्रह्माजी जब अपने वर्ष के हिसाब से 50 वर्ष के होते हैं, जब ब्रह्माजी को आयु 50 वर्ष को पूरा हुन्छ तब उतने काल को एक परार्ध कहते हैं। ब्रह्माजी को आयु 50 वर्ष को पुग्दा एक परार्ध हुँदो रहेछ समय। इस तरह दो परार्ध, अर्थात ब्रह्माजी को आयु 100 वर्षको हुँदाखेरि दो परार्ध समय बीत जाने पर ब्रह्माजी की 100 वर्ष की आयु कही जाती है। इतने समय बीतने पर ब्रह्मा जी अपने कारण विषय लय को प्राप्त हो जाते हैं। ब्रह्मा जी आफ्ना कारण शरीरमा लयमा आउनुहुन्छ। उस समय पांच तन्मात्रा, अहंकार, अष्ट आवरण, ज्योति स्वरूप तथा ब्रह्मा विष्णु महेश शेष आदि जितने विराट के देव हैं तथा सूक्ष्म स्वरूप की तमाम सामग्री अपने मूल में लय हो जाती है, उसको प्राकृतिक प्रलय कहते हैं। अर्थात यहाँसम्मको यो ब्रह्माण्ड पूरा प्रलय हुन्छ, ब्रह्मा विष्णु महेश देवी देवताहरू सम्पूर्ण लिएर आदि नारायणमा समाहित हुन्छन् उनीहरू। आत्यन्तिक महाप्रलयमा अब के हुँदो रहेछ त भन्दाखेरि आत्यन्तिक महाप्रलय के संबंध में शास्त्रों में लिखा है कि आत्मा ज्ञान द्वारा जीव का मोहात्मक बंधन जब छूट जाता है और परमात्मा का अखंड स्वरूप अनुभव करने लगता है। जीवलाई जब मोहको बन्धन छुटेर परमात्मा को विषयमा अनुभव हुन थाल्दछ तो उसका आवागमन मिट जाता है। त त्यति बेला त्यो जीवको आवागमन मिट्दछ, अर्थात् जीवले मुक्ति पाउने रहेछ, अखण्ड मुक्ति हुने रहेछ। महाप्रलयको समयमा जसले चाहिँ परब्रह्म परमात्माको एकमात्र पतिव्रता साधनमा आएर भक्ति गर्दछ, एकमात्र परब्रह्म परमात्मालाई हृदयमा राख्दछ, त्यति बेला त्यो जीवले अखण्ड मुक्ति पाउँदो रहेछ। यह व्यष्टि प्रलय की बात हुई। इसी तरह महतत्व का भी नाश निश्चित है। इस तरह स्थूल सूक्ष्म कारण और महाकारण भी नाश हो जाना महाप्रलय का गर्भित अर्थ है। अर्थात महाप्रलय भित्रमा हामी तपाईले जुन देख्दैछौँ यहाँनिर यो क्षर पुरुषको समयसम्म यहाँसम्म महाप्रलयमा चाहिँ सम्पूर्ण नाश हुन्छ। अब हामी तपाईले यहाँ स्वर्गको आराधना गर्यौं, स्वर्गमा पुग्यौं हो, वैकुण्ठको आराधना गर्यौं, वैकुण्ठमा पुग्यौं, अष्ट आवरणको साधना गर्छौं, यहाँ पुग्छौं, ज्योति स्वरूपको साधना गर्छौं, यहाँ पुग्छौं, ज्ञान शक्ति गायत्रीको साधना गर्यौं, यहाँ पुग्यौं, त्यहाँबाट महतत्वको साधना गर्ने यहाँ पुग्छौं, त्यहाँबाट अझै सात शून्यको साधना गर्ने होला यहाँ माथि पुग्यौं हामी तपाईँ, अझै त्यहाँबाट आदिनारायणको साधना गर्ने होला उहाँ पुग्यौं, निराकारको साधना गर्ने वाला यो निराकार मण्डलमा पुग्यौं। अब महाप्रलयमा यो सबै नष्ट हुन्छ, खोइ त मुक्ति हामीलाई नित्य मुक्ति। अब नित्य मुक्ति दिनेवाला यी मध्येमा कोही पनि छैन, फेरि यी सबै मुक्ति नै पाएका छैनन्। यो ब्रह्माण्ड महाप्रलय पछि जब परब्रह्म परमात्मा एक मात्रको अनुसरण गर्छन्, उहाँको शरणागत हुन्छन् सबै, तब सबैले अखण्ड मुक्ति पाउने हो। अब यी आदि नारायण जुन क्षर पुरुष छन्, यी कहाँबाट आए त, कसरी आए त? यहाँनिर 1000 दिव्य वर्षसम्म हेर्नुहोस् है, यो जुन चाहिँ अन्डा छ नि, यो अन्डा चाहिँ तपाईँको मोहरूपी समुद्रमा 1000 दिव्य वर्षसम्म चाहिँ तैरिरह्यो अरे माथि माथि। अनि यहाँबाट त्यो जब समय पुग्छ अन्डा फुट्दछ, आदि नारायण प्रकट हुन्छन्। आदि भनेको सुरुमा, नार भनेको पानी, ऐन भनेको घर। मोहरूपी पानीमा घर बनाएर बस्नुको कारणले गर्दाखेरि उहाँलाई आदि नारायण भनियो। अब यी आदि नारायण को हुन् त? यी अखण्ड हुन्? अखण्ड होइनन्, यी हुन् सपनामा प्रकट भएका। हामी यहाँ सुत्छौँ, सपनामा काठमाडौँ पुग्यौँ भने हामी ओछ्यानमै हुन्छौँ कि काठमाडौँमा हुन्छौँ?
सन्मा।
ओछ्यानमा हुन्छौँ कि काठमाडौँमा?
सन्मा।
ओछ्यानमै हुन्छौँ नि। काठमाडौँमा हुने चाहिँ को हो त? हामी नै कुद्दै हुन्छौँ त्यहाँ। हाम्रो मनको तरङ्ग जब तरङ्गित हुन्छ, निद्रा अवस्थामा हाम्रो मन तरङ्गित भएर जब खेल्न विचरण गर्न सुरु गर्दछ, तब त्यो मनका तरङ्गले हजारौँ रूप धारण गर्दछ। त्यसमा म पनि बन्दछु एउटा, अनि म काठमाडौँमा डुलिरहेको हुन्छु, तर मेरो मुडो चाहिँ ओछ्यानमा ढलिरहेको हुन्छ। यहाँ
सन्मा।
म काठमाडौँ पुगिरहेको हुन्न, मेरा मनका तरङ्ग उहाँ पुगिरहेका हुन्छन्। यिनै मनका तरङ्ग आमा बाउ दिदी बहिनी दाजु भाइ इष्टमित्र नाता गोता सबै बन्छन् मनका तरङ्ग। उनीहरू उठेर जाइदिँदै उसले सपना देखोस् अनि म पनि जाइदिन्छु काठमाडौँ डुल्न भन्दैन, उनीहरू जाँदैनन् कोही पनि। अब कसको सपनाबाट यी आदिनारायण यहाँ यस क्षर जगतमा आए त? यो हेरौँ हामी। यहाँ हामी हेर्दैछौँ यो अव्याकृत ब्रह्मको अक्षर ब्रह्मको मनको स्वरूप चतुर्थ पाद, अर्थात् हामीभित्र जसरी मन चित्त बुद्धि अहंकार हुन्छ नि, यसलाई भनिन्छ अन्तःकरण।
12।
मन चित्त बुद्धि अहंकार हाम्रो अन्तःकरण हो, यो हामी सबैमा हुन्छ। त्यसरी नै अक्षर ब्रह्मको मन चित्त बुद्धि अहंकारको स्वरूप मध्येमा मनको स्वरूप चतुर्थ पाद अव्याकृत ब्रह्म यहाँ विराजमान हुनुहुन्छ। अब यी अव्याकृत ब्रह्म अक्षरातीत परब्रह्म परमात्माको अक्षर ब्रह्मलाई आदेश हुन्छ, मेरा आत्मा परमधामका आत्मा, हामी तपाईभित्र बसेका आत्माले जुन खेल हेर्न माग्यौँ नि, त्यो खेल हेर्नको लागि हामीले माग गर्दाखेरि अक्षरातीत परब्रह्म परमात्माले अक्षर ब्रह्मलाई चाहिँ आदेश दिनुहुन्छ, सृष्टि बनाऊ। सजा दो बाग तिलसम का, सजा दो बाग तिलसम का, मेरी आत्मा ने आना है। ए अक्षर ब्रह्म, यस्तो तिलसमै दुनियाँ माया जाल सजाइदेऊ जहाँ मेरा आत्माहरू आएर चाहिँ त्यो मायाको खेल हेर्न चाहिँ मगन हुन्। त्यहाँ गएर मायामा मगन हुन्, मलाई पनि बिर्स्युन्, आफूलाई पनि बिर्स्युन्, आफ्नो घर पनि बिर्स्युन्, सुध बुध सबै बिर्स्युन्। यही भयो हामी तपाईँ। तर हामी यो संसारका होइनौँ।
हामी दिव्याति दिव्य परमधामका हौँ। हाम्रो आत्मा त्यहाँको, हाम्रो मूल घर त्यहाँ छ। हाम्रो असली शरीर चाहिँ त्यो परमधाममा विराजमान छ। अब हाम्रो सुर्ता जुन आयो नि, जसरी मन तरङ्गित भएर काठमाडौँमा अर्को शरीर धारण गर्यो, त्यसरी हाम्रो सुर्ता यो मायाको संसारमा आएर यी शरीरमाथि बसिदियो, यी शरीरमा बसिदियो। हामी शरीर होइनौँ, शरीर त पाँच तत्त्व जड वस्तु हो, जडमा मिल्दछ त्यो त। अनि हाम्रो आत्माले आफ्नो गन्तव्यमा जानुपर्ने हुन्छ। त्यसरी ती आदि नारायणको अब यी अक्षर ब्रह्मको मनको स्वरूप जब सपनामा विलास गर्न थाल्दछन्, सपना देख्न थाल्दछन्, यी अक्षर ब्रह्मका मनका स्वरूप अव्याकृतले आफूले आफूलाई कुन रूपमा पाउँदछन्? आदि नारायणको रूपमा पाउँदछन्। हेर्नुहोस् क्षर पुरुष, यी क्षर पुरुषको रूपमा आफूले आफूलाई पाउँदछन्। कसले? अक्षर ब्रह्मको मनको स्वरूप अव्याकृत ब्रह्मले। यी अव्याकृत ब्रह्म। अब यहाँभित्र के के छ यसको वर्णन गर्न त धेरै लामो समय चाहिन्छ मलाई, तर त्योतिर म अहिले एकछिन जान्न। यी अक्षर ब्रह्मको मनको स्वरूप जब यो महाप्रलय सम्पूर्ण पुरा हुन्छ, जसरी हामी निन्द्राबाट बिउजिन्छौँ, सपना सकिन्छ, निन्द्राबाट बिउजिन्छौँ, अनि काठमाडौँमा हिँड्दै गरेको शरीर कहाँ पाउँछौँ?
बिस्तारामा
ओछ्यानमा। मनको तरङ्ग तरङ्गित भएको थियो, त्यो फेरि समेटियो आएर मनमा, मनमै बस्यो, मन तरङ्गित भएको थियो। हो यसरी नै अव्याकृत ब्रह्मबाट यी आदि नारायणको सपनामा यो स्वरूप प्रकट भएको थियो। त्यसैले यी आदि नारायणको जुन चाहिँ स्वरूप प्रकट भयो, यो स्वरूप त नश्वर हो, तर यसभित्रको जुन चेतना छ नि त्यो चाहिँ अव्याकृत ब्रह्ममा समाहित हुन्छ गएर, अनि यो सम्पूर्ण जड ब्रह्माण्ड चाहिँ महाप्रलयमा नष्ट हुन्छ। अब यो सबै महाप्रलयमा जहाँ नष्ट हुन्छ, प्रलय आउँछ, प्रलयमा जान्छ, सबै विनाश हुन्छ। के त्यहाँ हामी तपाईँको आफ्नो अखण्ड घर छ त? अखण्ड मुक्ति स्थान छ? छैन। हामीले अखण्ड मुक्ति स्थान चाहियो हाम्रो चेतन जीवलाई, अनि हाम्रो आत्मा चाहिँ त्यो अखण्ड मूल घर परमधाममा यहाँ पुग्नुपर्ने छ। यो परमधाम छ नि, यहाँ चाहिँ अब कति के के छ त भन्दाखेरि म तपाईँलाई भन्दै जान्छु। अब यो अव्याकृत ब्रह्मको स्थानमा जुन छ नि, यहाँ हेर्नुहोस् है, यहाँनिर यो ज्योति स्वरूप ज्योतिर्मय जुन चाहिँ ज्ञान शक्ति गायत्री छ नि, यो ज्ञान शक्ति गायत्री, असली ज्ञान शक्ति गायत्री यहाँ छिन्। त्यो शक्ति अघि हामीले यहाँ देखेका थियौँ ज्ञान शक्ति गायत्री, यहाँ यो ज्ञान शक्ति गायत्रीको मूल रूप चाहिँ, मूल जुन चाहिँ छ यो यहाँ छ। अब ज्ञान शक्ति गायत्री यहाँ चाहिँ पाँचौं वेद राखेका छन् नि। फेरि तल अघि कतिवटा वेद थिए?
चारवटा।
ऋग, यजुर, साम, अथर्व गरेर 4 वेद थिए भने यहाँ 5 वेद छन्। यो 5 वेद मध्येमा ऋग वेद, यजुर्वेद, सामवेद, अथर्व वेद, पाँचौं वेद चाहिँ कुन हो?
स्वसंवेद।
पाँचौं वेद हो स्वसंवेद। स्वसंवेद भनेको ब्रह्मज्ञान, आत्मज्ञान, तारतम ज्ञान, जसले ब्रह्मको स्वरूपको व्याख्या गर्छ, जसले आत्मा र परमात्माको स्वरूपको सम्बन्धको कुरो बताउँछ, त्यो सम्बन्ध जोडिदिन्छ, त्यसलाई भनिन्छ ब्रह्मज्ञान। त्यो हो तारतम ज्ञान। अब त्यो तारतम ज्ञान पाँचौं वेद स्वसंवेद चाहिँ यहाँबाट आयो, जसलाई जाग्रत बुद्धिको ज्ञान भनिन्छ। यहाँ सम्पूर्ण ब्रह्माण्डमा सपनाको बुद्धि थियो। सपना झुटो हो, साँचो होइन। सपना असत्य हो, सत्य होइन। तर यो ब्रह्माण्ड सत्य छ। यो यहाँ जन्म मृत्यु हुँदैन, यहाँ दुःखको लीला हुँदैन, यहाँ सदा सदा आनन्दको लीला छ, सदा सर्वदा सुखै सुख छ। अब यहाँ पाँचौं वेद मध्येमा स्वसंवेद हामीले पायौँ। यो स्वसंवेदले हामीलाई बतायो कि तिम्रो आत्माको घर परमधाम। ज्ञान शक्ति गायत्री, यहाँ 5 वेद। अब यो चाहिँ अक्षर ब्रह्मको मनको स्वरूप, अव्याकृत ब्रह्मको चाहिँ स्थूल स्वरूप हो। यहाँदेखि माथि यो सासुन्य, असली सासुन्य यहाँ छ, त्यसको प्रतिबिम्ब थियो यहाँ अघि जुन हामीले देखेका थियौँ। ज्ञान शक्ति गायत्री पनि प्रतिबिम्ब, अनि सात शून्य पनि यहाँ हामीले जुन हेरेका थियौँ त्यो पनि प्रतिबिम्ब, यो असली स्वरूप हो। अब यहाँदेखि माथि मुक्ति स्थान, आफ्ना आफ्ना मुक्ति स्थान छन्, कसले कस्तो प्रकारको भक्ति गर्दा कहाँ पुग्छ भन्ने कुरो त्यसको व्याख्या हुन्छ। ती सबै व्याख्याको लागि सायद समय नहोला अहिले हामी तपाईँसँग, समयमा फेरि तपाईँलाई म बताउने छु, तर अहिले भने हामी तपाईँले यो बुझ्नेछौँ। अब यो अव्याकृत ब्रह्मदेखि अलिकति माथि गयौँ भनेदेखि अक्षर ब्रह्मको चित्तको स्वरूप छ सवलिक ब्रह्म। चित्त, यो मन भयो, यो स्वरूप मन भयो। अब यो स्वरूप चित्तको स्वरूप हो, सबलिक ब्रह्म जसलाई भनिन्छ। अब यो सबलिक ब्रह्मको धाममा चाहिँ श्री कृष्णजीद्वारा गरिएको ब्रज र रासको लीला अखण्ड छ। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द पार ब्रह्म की। यो सबलिक ब्रह्मको धाममा श्री कृष्णजीले ब्रजमा गरेको लीला अखण्ड भएको छ। अनि जुन चाहिँ रास लीला योग मायाको ब्रह्माण्डमा गर्नुभएको थियो त्यो लीला पनि यहाँ अखण्ड छ। यी दुवै लीला यहाँ अखण्ड छ। अनि समग्र संसारका जीवले मुक्ति पाउने ठाउँ त यो अव्याकृत ब्रह्मको ठाउँ हो। यहाँ आठौं प्रकारको मुक्ति यहाँ राखिएको छ स्थान, यिनीहरूमा आफ्नो आफ्नो मुक्ति पाउँछन्। यो सबलिक ब्रह्मको धाम भयो अक्षर ब्रह्मको चित्तको स्वरूप। अक्षर ब्रह्मको चित्तको स्वरूपदेखि मासतिर यो जुन चाहिँ केवल ब्रह्म भनेर देखिँदैछ नि, अक्षर ब्रह्मको बुद्धिको स्वरूप। चार अन्तःकरण मध्येमा मन, चित्त, बुद्धि, अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म। केवल ब्रह्म चाहिँ बुद्धिको स्वरूप हो। यहाँ कुनै पनि वस्तु अखण्ड हुँदैन, बुद्धिमा त हुँदैन, हुँदा चित्तमा अखण्ड हुने हो। अब त्यहाँदेखि अझै माथि गयौँ हामी, अक्षर ब्रह्मको सत स्वरूप, अहङ्कारको स्वरूप। यो अहङ्कारको स्वरूप यहाँ छ। यहाँ पनि जसले जस्तो प्रकारले पूर्ण ब्रह्म परमात्मालाई मात्रै चिनेर उनको भक्ति गर्छन्, मात्र उनको भक्ति गर्छन्, तिनीहरूले अखण्ड मुक्ति पाउने ठाउँ। अर्थात् परमधामबाट आएका आत्माहरू जुन जुन शरीरमा यहाँ बसेका छन्, जुन जीवलाई अधिष्ठान बनाएर बसेका छन् र यो मायावी दुःखदायी खेल लीला हेरिरहेका छन् अनि आत्मालाई जागृत गराउने कार्य गरिरहेका छन्, ती जीवहरूले चाहिँ यो ठाउँमा अखण्ड मुक्ति पाउनेछ। अब यहाँदेखि माथि हामी यो देख्दैछौँ श्री पूर्ण ब्रह्म अक्षरातीत परब्रह्म परमात्माको दिव्य परमधाम। यो दिव्य परमधाम, यो परमधामभित्र चाहिँ अक्षर ब्रह्मको महल र अक्षरातीत ब्रह्मको महल छ। अक्षर ब्रह्म चाहिँ को हुन् त फेरि? अहिलेसम्म सुन्दै त आयौँ, तर हुन् को हो भन्दाखेरि अक्षर ब्रह्म अक्षरातीत परब्रह्म परमात्माको सत अङ्ग हो। सत्य चेतन आनन्दको स्वरूप हुनुहुन्छ नि परब्रह्म परमात्मा। सत्य अङ्ग, सत अङ्ग चाहिँ अक्षर ब्रह्म हुन्। आनन्द अङ्ग को हुन् त भन्दाखेरि उनका आत्माहरू। मूल रूपमा श्यामाजीको नाम आउँछ, श्याम श्यामाजी भनेर। श्यामाजी उनकी आनन्द स्वरूप हुन्, अक्षरातीत की अक्षरातीत स्वयं चेतन चितगन स्वरूप हुनुहुन्छ। त्यसैले सत्य चेतन आनन्दको स्वरूप अक्षरातीत पूर्ण ब्रह्म परमात्मा। सत अङ्ग लीलाको लागि यो योगमायाको अखण्ड ब्रह्माण्डमा अक्षर ब्रह्मको लीला हुन्छ, तर दिव्य परमधाममा उहाँ उनको लीला हुन्न। उहाँ त सत अङ्ग स्वयं अक्षरातीतकै अङ्ग स्वरूप हुन्। अब यहाँ दुईटा नुरी महलहरू छन्, रङ्ग महलहरू छन्, बीचमा जमुनाजी छन्। जसरी यहाँ सबलिक ब्रह्मको धाम र केवल ब्रह्मको धाममा चाहिँ बीचमा जमुनाजी छन्, यहाँ हेर्नुहोस्। अनि यो जमुनाजी पुखराजी पहाडबाट प्रकट भएर बग्दैछिन्, पूर्वमा आएर फेरि पश्चिममा गएर हौजको सरतालमा मिल्दछ। यसरी नै दिव्याति दिव्य परमधाममा अक्षर ब्रह्मको धाम र परब्रह्मको धाम दुईटा धाम छन्। यहाँ बीचमा जमुनाजी छन्। यो जमुनाजी पुखराजी पहाडबाट प्रकट भएको छ, जुन हाम्रो आफ्नो घर हो। यहाँ त्यो अमृतको सागर हो। त्यहाँ भन्न वर्णन गर्नका लागि, संसारिक भाषामा बुझाउनका लागि जमुनाजीको जल हामी भन्दछौँ, तर त्यहाँ त्यो अक्षरातीत परब्रह्म परमात्माको हृदयको प्रेम र सागर हो, प्रेमको सागर हो त्यो। त्यो प्रेमको सागरमा हामी झिलना गर्नेवाला कुन चाहिँ यो नर्कको सागर, दुनियाँको संसारको दुःखदायी पीडामा हामी छटपटाइरहेका छौँ, हामी मायाको जालमा फँसेका छौँ। यसैले यो मायाको बन्धनबाट निक्लिनका लागि केवल एकमात्र एउटा उपाय छ, तारतम ज्ञान ब्रह्मज्ञानको शरणमा आउनु अनि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नु, उनको भक्ति गर्नु, उनको प्रेममय भक्ति गर्नु। जुन गोपिनीहरूले ब्रजमा श्रीकृष्णको भित्र बस्दाखेरि अक्षरातीतको लीला प्रेम गरेका थिए, अक्षरातीत परमात्मासँग प्रेम गरेका थिए, त्यही प्रेम आज हामी तपाईँले गर्नुपर्ने हुन्छ। यो जागनीको ब्रह्माण्ड नाम आयो। अब यो जागनीको ब्रह्माण्डमा यस्तो एउटा बाँसुरी बज्यो। हिजो त श्रीकृष्णजीले बाँसको बंसी बजाउनु भयो होला, सुनको बंसी बजाउनु भयो होला, तर आज यस्तो प्रकारको बंसी बज्यो जुन बंसी अखण्ड हुन गयो। यो ब्रह्मवाणी रूपी ब्रह्मज्ञान रूपी हामीमा बंसी बज्यो। आज हामी तपाईँको हृदयमा चाहिँ यस्तो प्रकारको क्रान्तिको ज्वाला ढल्किनु पर्ने हो। त्यो क्रान्तिमा आनन्द र प्रेम हुनुपर्छ, नफरत र घृणा होइन।
कसैप्रति दुर्व्यवहार गर्ने भावना होइन। हाम्रो भित्रको क्रान्तिमा, आत्मा जागनीको क्रान्तिमा, ब्रह्मज्ञान आर्जनको क्रान्तिमा, विश्वलाई जगाउने क्रान्तिमा, त्यो भित्र आत्मामा बसेको क्रान्तिमा हाम्रो आनन्द र प्रेमको रस लुकेको हुनुपर्दछ। तब हामी दुनियाँमा सफल हुन्छौँ त्यो क्रान्तिलाई फैलाउनको लागि। यो हो दिव्य ब्रह्मवाणीको सन्देश। प्यारा साथीहरू, यो दिव्य वाणीको सन्देश, दिव्य ब्रह्मज्ञानको सन्देशले हामी तपाईलाई अब त्यो दिव्य मूल घर अखण्ड परमधाममा पुर्याउँछ। अलि ठुलो नक्सा त यहाँ पछाडि अलिक उज्जलमा पर्यो, त्यो यहाँ राख्न मिलेन। त्यो ब्रह्मधाममा हामी तपाईँको आफ्नो मूल पर आत्म छ, मूल स्वरूप छ, जहाँ चाहिँ हामी तपाईँलाई जानुपर्नेछ, जहाँ चाहिँ हामी तपाईँलाई जागृत हुनुपर्नेछ, आफ्नो आत्मालाई दिव्य परमधाममा पुर्याउनु पर्नेछ। त्यस्तो दिव्य परमधामको ज्ञान आएर हामीलाई परब्रह्म परमात्मा सद्गुरु बनेर जगाउनु हुँदैछ अनि भन्नुहुँदैछ, आह्वान गर्नुहुँदैछ हामी तपाईँलाई, जागो जागो सैयो जगाने वाला आ गया, जागो जागो। ताली लाउन सक्छौँ? जागो जागो सैयो जगाने वाला आ गया, धाम का दुलारा मेरा सद्गुरु बनकर आ गया, सद्गुरु बनकर आ गया, श्री प्राणनाथ आ गया, जागो जागो सैयो जगाने वाला आ गया। के मेरा परम धामका आत्माहरू हो, अब जाग, म तिमीहरूलाई जागृत गर्नको लागि आएँ। अखण्ड खजाना सतगुरु ल्याए, अपने साथ को रहे लुटाए, लुटो लुटो सैयो लुटाने वाला आ गया, लुटो लुटो सैयो लुटाने वाला आ गया। लुट्नुहोस्। अखण्ड धन, अखण्ड न्यामत, अखण्ड सम्पदा, यो ब्रह्मज्ञानको सम्पत्ति हामी तपाईँलाई लुटाउनु हुँदैछ। कति लुट्न सकिन्छ, कति झोलामा हाल्न सकिन्छ, कति भण्डार भर्न सकिन्छ, लगेर भरौँ। अमृत सागर सतगुरु ल्याए, अपने साथ को रहे पिलाए, पिलो पिलो सैयो पिलाने वाला आ गया, जागो जागो सैयो जगाने वाला आ गया। प्यारा साथीहरू, यो ज्ञान सुन्दा सायद आश्चर्य पनि लाग्यो होला, कस्तो बनायो? देवी देवताको उपासना नगर्नु भन्छन्, ब्रह्मा विष्णु महेशको उपासना नगर्नु भन्छन्, रामकृष्णको उपासना नगर्नु भन्छन्। नगर्नु होइन, गर्नुहोस्। गरेर यो परमधाम चाहिँ फेरि प्राप्त हुँदैन। यसलाई प्राप्त गर्नको लागि त्यही प्रियतम परब्रह्म परमात्मा उसको मात्रै नै गर्नुपर्छ। यदि हामी आफ्नो मूल घर जान चाहन्छौँ भने। त्यहाँ जानु छैन भने चाहिँ जसको गरे पनि भयो, फेरि मुक्ति चाहिँ पाइँदैन, त्यो चाहिँ सम्भव छैन। मुक्तिको दाता नै परब्रह्म परमात्मा श्री प्राणनाथजी विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आइसक्नुभयो। विक्रम सम्वत 1735 हरिद्वारमा पहिलो कुम्भको मेला लाग्यो। त्यो पहिलो कुम्भको मेलामा हजारौं हाम्रा हिन्दू धर्म सम्प्रदायवादीहरू, शङ्कराचार्य, मठाधीश, गादीपति, गुरुजनहरू, विभिन्न प्रकारका हजारौं सम्प्रदाय मतपन्थहरू जम्मा भएका थिए। त्यति बेला हरिद्वारमा शास्त्रार्थ भयो। शास्त्रार्थमा श्री प्राणनाथजीको रूपमा जानुभएको विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपले घोषित हुनुभयो। त्यहाँ विजयाभिनन्द बुद्धजीको आरती उत्रिन्छ। सबैले मिलेर शास्त्रार्थमा विजय पाए उपरान्त सबैले विजयाभिनन्दको घोषणा गर्छन्, उपाधि दिन्छन्। त्यहाँबाट चाहिँ विजयाभिनन्दजीको शक सम्बत पनि चलाउँछन्। उहाँलाई सिंहासनमा आरूढ गराएर चाहिँ आरती उतार्छन्। त्यो आरती हामी तपाईँ सबैले उतार्यौँ। तर त्यति बेला हामी थियौँ कि थियौँ के जाने। 300 वर्ष 400 वर्ष व्यतीत भयो। 400 वर्षमा त हामीले कतिवटा मानवै तन पनि धारण गर्यौँ कि, अनि कुनै प्राणीको तनमा थियौँ र मानव तनमा पो आयौँ कि फेरि, हामीलाई त थाहा छैन। तर हाम्रो आत्माले जान्दछ, हाम्रो चेतनाले जान्दछ। अब विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा जाहेर भइसके उपरान्त अब ब्रह्मवाणीको नाद गुन्ज्यो, ब्रह्मवाणीको चाहिँ धुन गुन्ज्यो। अब त्यो ब्रह्मवाणी रूपी बाँसुरी बज्यो। त्यो बाँसुरीको आवाज सुन्ने बित्तिकै ए मेरो घरको कुरो हुँदो रहेछ, मेरो प्रियतम प्राणनाथजीले मलाई बोलाउनु हुँदो रहेछ। जसको भित्र झस्को पस्यो नि उसको आत्मा जागृत हुन पुग्यो। त्यो झस्को हामी भित्र पस्छ पस्दैन मलाई त थाहा छैन, त्यो चाहिँ तपाईँहरूलाई नै थाहा हुन सक्छ या मेरो प्राणनाथलाई थाहा हुन सक्छ। मेरो प्राणनाथ यस दुनियाँमा आउनुभयो। प्राणनाथ प्राणनाथ प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, जागनी सन्देश लिएर, जाग्रत ज्ञान दिएर, जागृत ज्ञान दिएर जागनी सन्देश लिएर आउनुभयो। अब यो जागनी सन्देशलाई स्वीकार गर्ने कि नगर्ने यो हामीमा डिपेन्ड हुने कुराहरू हुन्, हामी आफैमा निर्भर हुने कुराहरू हुन्। हामी जागनी सन्देशलाई स्वीकार गरेर हाम्रो आत्मा जागृत गर्ने कि नगर्ने, एकमात्र त्यो रङ्गमहल, त्यो दिव्य ब्रह्मपुर जहाँ मात्र प्रेमै प्रेम छ, जहाँ मात्र आनन्दै आनन्द छ, जहाँ नुरै नूर छ, जहाँ अमृतै अमृत छ, जहाँ जीवन छ, त्यो ठाउँमा आफ्नो घरमा आफ्नो त्यो धाममा हामीले जाने नजाने यसको फैसला तपाईँ हामीले स्वयंले गर्नुपर्ने हुन्छ। र यो चल्दै गरेको प्रसङ्ग पुरा पुरा यो प्रसङ्ग हुन त पाएन साथीहरू, हामी विचलित हुँदैछौँ, हामी हतारिँदैछौँ कि क्या हो, घरतिर जान निन्द्रा लागे जस्तो पनि छ। यदि त्यस्तो हो भने हात खडा गरिदिनुहोस्, म छोडिदिइहाल्छु है, म छोडिदिइहाल्छु। जसलाई निन्द्रा लागेको छ भनिदिनु होला, किनभने शरीर थाकेको हुन्छ, दिनभरि काम धाम दौड गर्मी यस्तो छ, शरीर त्यसै गलेको हुन्छ, निन्द्रा अवश्य लाग्दछ। फेरि यसलाई हामी ब्रह्मज्ञानको प्रवचनको माध्यमबाट अझै सरलीकरण गरेर अझै तपाईँ हाम्रो भित्र हृदयमा जाओस्, त्यो ज्ञान भिजोस् भन्नका खातिर प्रयास फेरि फेरि पनि हामी गर्नेछौँ। र अहिलेको भन्ने समय हामी तपाईँलाई यति नै दिन्छौँ। बढाउन चाहनुहुन्छ भने भन्नुहोस्, म थोरै अलिकति अझै बढाइदिन्छु। र भयो भन्नुहुन्छ भने लगभग समय हाम्रो पुरा पनि भयो, म छोडिदिन्छु यतिमै है। र यो जुन क्षर अक्षर अक्षरातीत लोकालोकका हामीहरूले वर्णन गर्यौं, यही वर्णन गीतामा छ। गीताको 15औं अध्यायमा ऊर्ध्वमूलमध शाखमस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्, यो श्लोकबाट सुरु भएर हामी तपाईँ द्वाविमौ पुरुषो लोके प्राणि भूतानि कूटस्थो अक्षर उच्यते उत्तम पुरुषस्ते अन्य परमात्मे इति तिदारित। क्षर अक्षर अक्षरातीतको व्याख्या गीताले गर्दैछ, त्यही क्षर अक्षर अक्षरातीतको सबै दर्शनले गर्दैछन्। कुरानले पनि त्यही तीन पुरुषको वर्णन गर्दैछ। ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह कुरानले भन्छ। तीनवटा लोक छन्, तीनवटा चाहिँ पुरुष छन्। तेस्रो पुरुष जो परब्रह्म परमात्मा हो, त्यो अखण्ड धामको हो, त्योसँग हामी तपाईँको अखण्ड सम्बन्ध छ भनेर कुरानले पनि यो कुरो व्याख्या गर्छ, बाइबलले पनि व्याख्या गर्छ। र आउँ हामी सबै त्यही परब्रह्म परमात्माका अनुयायी बनौँ। त्यही निजानन्द धर्मको, निजानन्द भनेको तपाईँको स्वयंको आफ्नो धर्म, हाम्रो आत्माको मूल धर्म सत्य धर्म, सत्यलाई हृदयमा ग्रहण गर्नु, यही कुरा हामी तपाईँलाई गायत्री मन्त्रले बताउँदैछ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यसले के भन्दैछ? ओम तत्सत। गायत्री मन्त्रले कसको वर्णन गर्न खोज्दैछ? त्यो दिव्याति दिव्य ब्रह्मपुर अखण्ड परमधाममा विराजमान हुने पूर्ण ब्रह्म परमात्मा। भू भुव स्वः सत्य चेतन आनन्दका स्वरूप हे परमात्मा, तपाईँ मेरो हृदयमा विराजमान हुनुहोस् भनेर चाहिँ प्रार्थना हुँदैछ। भू भुव स्वः भनेको सत्य चेतन आनन्द। हामी भूलोक भूलोक स्वर्गलोकमा अड्काइदियौँ त्यो अर्थ होइन। सृष्टिको प्रारम्भिक कालमा आएको यो जुन वेदको ज्ञान हो, यो अपौरुषीय ज्ञान हो, कुनै व्यक्तिको रचना होइन, कविता होइन, कसैले यसलाई चाहिँ छन्दमा मिलाएर लेखेको पनि होइन। यो अपौरुषीय ज्ञान हो, ईश्वरीय ज्ञान हो। त्यो परब्रह्म परमात्माको दिव्य शक्तिद्वारा प्रवाहित भएको ज्ञान यही नै सबैभन्दा सत्य ज्ञान हो। सृष्टिमा जबसम्म पाँचौं वेदको अवतरण हुँदैन तबसम्म वेद सर्वोपरि ज्ञान हो। जब पाँचौं वेद आयो, सबै वेदहरूको, सबै दर्शनहरूको, सबै शास्त्रको सार लिएर आयो, आत्मा जागरणको सन्देश लिएर आयो, निजानन्द धर्मलाई लिएर आयो, तपाईँ हाम्रो आत्माको स्वयंको धर्मलाई लिएर आयो। निजानन्दी धर्मको हामी अनुयायी हौँ, निजानन्दी धर्मको हामी अनुयायी हौँ, गर्छौँ हामी वन्दना उनै श्री राजको, गर्छौँ हामी वन्दना उनै श्री राजको, उनै श्री राजको, उनै पार ब्रह्मको, गर्छौँ हामी वन्दना उनै श्री राजको। त्यो दिव्य धामको कुरो है यो रङ्गमहलको। दिव्य ब्रह्मधाममा अविचल सुख छ, दिव्य ब्रह्मधाममा अविचल सुख छ, सोही धामका प्रीतमलाई हाम्रो प्रणाम छ, सोही धामका धनीलाई हाम्रो प्रणाम। हाम्रो आत्मादेखि उहाँलाई प्रणाम छ। यही प्रणामको साथसाथै चल्दै गरेको प्रसङ्गलाई विश्राम दिन्छु। यही नै यति नै स्वीकार गर्नुहोस् आजलाई। भोलि फेरि प्रवचनको सिलसिलामा अझै मिठा मिठा कुराहरू, त्यस ब्रह्मज्ञानका सन्देशमूलक जुन चाहिँ हाम्रा मिठा मिठा रसहरू छन् ती रसहरू प्रवाहित गर्नेछौँ। यथाशक्य हामी प्रयास गर्नेछौँ। त्यो परमात्माको जति आशीर्वाद, जति कृपा, जति हुकम आदेश हामीमा हुन्छ त्यति त्यति हामी तपाईलाई दिने प्रयास गर्छौँ भन्दै भन्दै चल्दै गरेको प्रसङ्गलाई यहीँ विश्राम दिन्छु। जयकाराको बडा मिठो साथ दिनुहोस् उच्च स्वरमा। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की, अखंड परमधाम की, सर्व सुंदर साथ की, सर्व सुंदर साथ की। प्रणाम जी सबैमा।
यसरी हाम्रो 3 दिन।